शिवको रात्रि शिवरात्री, आदिदेव भगवानको शिवको सम्मानको रूपमा मनाइने शिवरात्रिको सम्पूर्ण ब्रह्माण्डवासीहरूमा हार्दिक मंगलमय शुभकामना। जय शम्भो, हरहरमहादेव सबैमा। आज हामी शिवरात्रिको यो पावन दिनमा शिवरात्रिको कथा, शिवरात्रिको महिमा र दर्शनभित्र रहेर कुराकानी गर्दैछौँ। भगवान शिवको पूजा अर्चना गर्नका लागि प्रत्येक महिनाका कृष्ण पक्षको चतुर्दशी, त्रयोदशी पर्यन्त चतुर्दशी, मासिक शिवरात्रिको दिन व्रत गरिन्छ। तर वर्ष दिनमा सबैभन्दा ठूलो रात्रि भनेको फाल्गुन मासको कृष्ण पक्षको त्रयोदशी व्यापिनी चतुर्दशी शिवरात्री हो। र यस दिनको रातलाई चारैवटा प्रहरका साथमा व्रत गर्ने, शिवजीको पूजा उपासना आराधना गर्ने, कथा सुन्ने, सत्कर्महरू गर्ने रात्रिको रूपमा हामी लिँदछौँ। बिहानदेखि रात्रिकालीन समयसम्म शिवकै रात हो यो। त भगवान शिव अर्धरात्रिमा यसै दिन, आजकै दिन शिवलिङ्गको रूपमा प्रकट हुनुभएको थियो। यसै कारणले शिवरात्री व्रत हो। मनुष्यदेखि लिएर दैत्य किन्नर राक्षसहरू समेत भगवान शिवजीको उपासना आराधना गर्दछन्। नन्दी आदि पशुले, नाग आदि सर्पहरूले, सूर्य चन्द्र आदि ग्रह शिवको शरणमा गएर शिवतत्त्वमा समाविष्ट भएका छन्। त्यसैले भगवान शिव आदिदेव हुनुहुन्छ। शिव आदिदेव हुनुहुन्छ। शिव पूर्ण हुनुहुन्छ। पूर्णको पहिचान हो। महाशिवरात्री व्रतको यो पावन अवसरमा देवादिदेव महादेवको कृपा र करुणा वर्षिने, घरमा सुख शान्ति समृद्धि, शिवप्रति भक्ति र आस्था बढ्ने दिन हो। हामी आफआफ्नो श्रद्धा भक्तिले देवादिदेव महादेवको पूजा उपासना आराधना गर्छौँ नै, तर आज शिवरात्री व्रतको दिन कथा श्रवण गर्न गइरहेका छौँ। यो अनायास भगवान देवादिदेव महादेव एउटा व्याधामाथि, एउटा शिकारी हत्यारामाथि प्रसन्न भएर वरदान पनि दिनुभएको छ। त्यो शिवरात्रिको कथा हामी सुन्दैछौँ। हुन त एकचोटि कैलाशमा महादेव विराजित हुनुहुन्थ्यो अनि ब्रह्मा, विष्णु, पार्वतीले भगवान शङ्करलाई सोध्नुभयो, भगवान हजुर कुन व्रतबाट सन्तुष्ट भएर मनुष्य मात्रलाई भोग र मोक्ष प्रदान गर्नुहुन्छ भन्दा भगवान शङ्करले भन्नुभयो, हे विष्णु, हे ब्रह्मा, हे पार्वती, भोग र मोक्ष प्रदान गर्ने त धेरै व्रतहरू छन्, त्यसमध्येमा वर्ष दिनमा आउने महाशिवरात्री व्रत मेरो लागि प्यारो, भोग र मोक्ष सन्तुष्ट हुने व्रत म यही व्रतबाट हो। यो व्रतबाट म सम्पूर्ण प्राणीमाथि कृपा र करुणा गर्दछु। जो मेरो शिवरात्रिको व्रत आराधना गर्दछ भने उसलाई म कृपा गर्दछु। प्राचीन कालमा धेरै कुटुम्ब परिवार भएको अति बलवान अनि अति हिंस्रक गुरुद्रोह नाम गरेको एउटा भिल व्याधा शिकारी बस्दथ्यो। उसले सधैँ हत्या आदि पाप कर्महरू गर्ने गर्थ्यो। वनमा मृगहरूको शिकार गर्नु, त्यहाँ आउने जाने मानिसहरूको धन लुट्ने उसको नित्य प्राय नित्यको काम नै यही थियो। र उसले बाल्य अवस्थादेखि युवा अवस्थासम्म कुनै पनि राम्रो काम गरेको थिएन। यही रीतिबाट प्रत्येक दिन वनमा बस्दै त्यो दुरात्मा गुरुद्रोह हत्या गरेर लुटपाट गरेर दिनहरू बिताउँथ्यो र हत्या गरेका चिजहरूले आफ्ना परिवारहरूलाई पालन पोषण गर्थ्यो। भगवान शङ्करको यो शिवरात्रिको कथा सुनाउँदै भन्नुहुन्छ, एक दिनको कुरो, यसरी हत्या हिंसा गर्ने क्रममा एक दिन शिवरात्री व्रतको दिन, आजको दिन यो पर्व आयो अनि उसलाई त्यो व्याधालाई आज शिवरात्री हो, शिवजीको पूजा गर्नुपर्छ, मन्दिर जानुपर्छ, भक्ति गर्नुपर्छ, उसलाई यो ज्ञान थिएन, कुनै पनि ज्ञान थिएन। र ऊ शिव यो शिवरात्रिको दिन आफ्ना परिवारहरूको पेट उदरपूर्ति गर्नका लागि केही हत्या हिंसा गरेर केही मृग प्राणी जे भेट्छु ती चिजहरू ल्याएर आफ्ना परिवारलाई शिकार गरेर ल्याएर आफ्ना परिवारहरूलाई खुवाउँछु भनेर वनमा गयो। तर अफसोस, दिनभरि शिकार खेल्न जाँदा कोही पनि शिकार मर्न सकेन, आशामा भड्किरह्यो, सन्ध्या हुन लाग्यो। दैव संयोगले उसले आफूले पनि केही खाएन, शिकार पनि केही पाएन। बहुत दुखी भयो त्यो शिकारी, त्यो व्याधा, नाम थियो गुरुद्रोह। अनि मनमा नै सोच्यो, अब के गर्ने, कहाँ जाने, बडो दुःखको कुरा हो, आज मलाई मेरो केही भोजनको साधन पनि मैले पाइनँ, अनि मेरा घरमा भएका आफ्ना वृद्ध मातापिता छन्, पुत्र छन्, आफ्नी गर्भवती पत्नी छन्, स्त्री छन्, उनलाई के खुवाउने, भोजनको प्रबन्ध नगरी म कसरी घर फर्किने, मेरै बाटो हेरिरहेका होलान्। बिहा त आफ्नै परिवारको पूर्तिको लागि छ, तर दिन थियो शिवरात्रिको, चिन्तन थियो के मारौँ के भेटौँ भनेर, तर केही भेटेन। केही नलिकन घर कसरी फर्किने यस्तो विचार गर्दै त्यो भिल, त्यो व्याधा एउटा सरोवरको किनारमा पुग्यो। एउटा ठुलो ढुङ्गा देख्यो, ढुङ्गामाथि गएर एकैछिन बस्यो। आज शिवरात्रिकै दिन हो। अनि उसले आफ्नो मनमा विचार गर्यो कि यहाँ अवश्य केही न केही त जीवहरू राति पानी पिउन आउँछन्, बास बस्ने बेलामा आउँछन्, तब उसैको शिकार गरेर त्यसैलाई मारेर घर लिएर जान्छु, त्यही पकाएर खाने। यस्तो सोचेर त्यो भिल आफ्नो पानीको भाँडो थियो एउटा पछाडि तुम्बी, धनुष बाणहरू थिए, त्यो त्यहाँ राखेर बस्यो। फेरि उसले भन्यो, म यहाँ बसेँ भने त कोही पनि पानी पिउन नआउला, मलाई पनि अलिक खतरा हुन्छ, म लुकेर माथिबाट वृक्षबाट लुकेर शिकार गर्छु भनेर त्यही पोखरी त्यही तलाउको नजिकै एउटा बेलको वृक्ष रहेछ। बेल भनेको भगवान शङ्करलाई चढ्ने बेलको वृक्ष रहेछ। त्यो बेलको वृक्षमाथि त्यो व्याधा, त्यो गुरुद्रोह चढ्यो। अनि उसको त्यो पानी भर्ने भाँडो थियो, त्यो भाँडामा पानी भरेर तलाउको पानी भरेर पानी पिउँदै म माथि बस्छु भनेर त्यो बेलको वृक्षमाथि चढ्यो आज शिवरात्रिका दिन। र संयोगले त्यो बेलको वृक्षमुनि चाहिँ एउटा शिवलिङ्ग कसैले स्थापित गरेको थियो। बेलको वृक्ष हुनु, बेलको वृक्षमुनि शिवलिङ्ग हुनु, शिवलिङ्ग त आफै पनि स्थापित हुनुहुन्छ, तर त्यहाँ एउटा शिवलिङ्ग पनि स्थापना गरेको थियो। त्यो भिल आफ्नो मनमा विचार गर्दै बसेको थियो, कहिले कुन जीव आउँछ अनि म उसको शिकार गरेर आफ्नो घर फर्किनेछु। जब रात्रिको प्रहर पहिलो प्रहरमा समाप्त भयो, तब एउटा मृग तिर्खाले अत्यन्त व्याकुल भएर सरोवरमा आयो। त्यो मृगलाई देखेर त्यो व्याधा शिकारी बडो खुसी भयो। उसको वध गर्न भनी आफ्नो धनुष बाणमा बाण लगायो, धनुषमा तीर लगायो, तीर साधेर केही बेलपत्रलाई यस्तो पन्छाएर तीर प्रहार गर्नु पर्यो भनेको बेलका पत्र अनि उसको पछाडि भरेको त्यो जलको पात्रबाट थोरै जल र दुई चारवटा बेलका पत्रहरू तल शिवलिङ्गमाथि खस्यो। यो पहिलो प्रहर थियो, 6 बजेदेखि 9 बजेको बिचमा यो घटना भयो। पहिलो प्रहरको शिवार्चन अन्जानमै सम्पन्न भयो। हामी त जानेर शिवको पूजा आराधना भक्ति भजन गरिरहेका छौँ, तर यो व्याधालाई थाहा छैन। भयो अन्जानमै, तलबाट बेलका माथिबाट बेलको पत्ता चुँडेर तल खसायो, जल पनि खस्यो। यानि कि पहिलो प्रहरको पूजा भयो त्यो व्याधाबाट, तर उसले पूजा गरेको होइन। अनि यहाँ उसको त्यो धनुषको ध्वनि सुन्यो, खसरक्क गरेको आवाज आउँदा त्यो व्याधालाई वधको लागि तत्पर भएको देखेर, त्यो व्याधा त तत्पर भएको छ, मृगीले देखिन् र अत्यन्तै भयभीत भइन् र व्याधासँग भन्न थालिन्, ए व्याधा, तिम्रो के इच्छा छ भनेर मृगी बोलिन्। यो सत्ययुग थियो है, त्यस कारणले गर्दा मृगहरू पशुहरू पनि बोल्थे। ए व्याधा, तिम्रो के इच्छा थियो? मृगको कुरो सुनेर व्याधाले भन्यो, आज मेरा सबै कुटुम्बहरू भोका छन्, म तिमीलाई मारेर वध गरेर उनीहरूको क्षुधालाई, भोकपनलाई म पूर्ति गर्नेछु। व्याधाको उग्र स्वरूप सुनेर ती मृगीले मनमा नै विचार गरेर भन्न थालिन्, आफ्नो प्राणमाथि सङ्कट आएको यस घडीमा अब म के गरौँ, कहाँ जाउँ? यो व्याधाले त मार्छ, दया छैन, कति मारिसकेको छ। फेरि केही सोच्दै उनले भनिन्, मृगीले भन्छन्, हे व्याधा, यो आज महान अनर्थ गर्ने यस शरीरले यदि म तपाईँलाई केही पनि सुख पाइन्छ, मेरो शरीरले केही सुख हुन्छ भने योभन्दा धेरै अरू म के गरौँ? यो के पुण्य हुन सक्छ यो शरीरले? यस संसारमा उपकार गर्ने प्राणीको जति पुण्य हुन्छ नि, त्यसको वर्णन त 100 वर्षसम्म पनि गर्न सकिँदैन, जसले उपकार चाहिँ गरेको हुनु पर्यो। यस संसारमा उपकार गर्ने प्राणीको जति पुण्य हुन्छ नि व्याधा, त्यसको वर्णन 100 वर्षसम्म पनि गर्न सकिँदैन। अत मेरो शरीरले तिम्रा परिवारलाई मलाई मारेर भोकलाई निवृत्ति गर्ने यो त उपकारको कर्म हो। तर मेरो तिमीसँग मात्र एउटा प्रार्थना छ। मृगी भन्छन्, यो समयमा मेरा बच्चाहरू सबै आफ्नो ठाउँमा एक्लै छन्, म उनीहरूलाई आफ्नो स्वामीलाई, मेरा पतिलाई सुम्पिएर आउँछु, अनि तिमीले मेरो वध गर्नु है। व्याधा, तिमी मेरो यो वचनलाई मिथ्या नसम्झिनु। फेरि तिमीलाई लाग्ला कि म फर्केर आउने छुइनँ, मृत्युबाट भइरहेको कसरी फर्केर आउनु छु भन्ने लाग्न सक्छ। म निश्चय नै फर्केर आउँछु व्याधा। सत्यको प्रभावले त यो भूमि स्थित छ नि, सत्यको प्रभावले त सागर समुद्र जलधारा स्थित छन् नि त। सबै सत्यतामा नै सबै कुरा स्थित हुन्छ। मृगको प्रार्थना सुनेर जब व्याधाले मानेनन्, हुँदैन यसरी, तिमी फर्केर आउँदैनौ भन्दा मृगीले धेरै डराइन् र उसले अत्यन्त विनीत भएर बोलिन्, ए व्याधा, तिमी समक्ष म कसम खाएर शपथ खाएर भन्छु कि मैले आफ्नो वचनको पालना गर्नेछु। वेदहरूलाई बेच्ने, जो ब्राह्मणले वेदहरूलाई बेच्छ त्यो वेद बेच्ने ब्राह्मणलाई जति पाप लाग्छ, ब्राह्मण भएर त्रिकाल सन्ध्या नगर्ने ब्राह्मणलाई जुन पाप लाग्छ, काममा आसक्त भएकी स्त्रीलाई आफ्नो स्वामीको आज्ञा नमान्दा जुन पाप लाग्छ, धर्मलाई नमान्ने छल गर्ने मनुष्यलाई जुन पाप लाग्छ, म पनि त्यही पापको भागी बनौँ यदि म तिमीसँग फर्केर नआएमा। यस प्रकार शपथ खाएर मृगी संयमित भई तब व्याधाले भन्यो, त्यसो भए जाऊ, म तिम्रो विश्वास गर्छु भन्थ्यो। सरोवरको जल पिएर प्रसन्न हुँदै मृगी आफ्नो घरतिर लागिन्। यता त्यो व्याधा नसोधिकन शिवरात्रीको पहिलो प्रहर त व्यतीत भयो, 9 बज्यो। फेरि केही समय पश्चात त्यो मृगीकी बहिनी, दिदी बहिनी थिए, अर्की एउटी मृगको बहिनी, उसलाई खोज्दै खोज्दै जल पिउन पानी पिउन भनेर त्यहीँ आइपुगे। र त्यो अर्की मृगीलाई देखेर व्याधाले उसको त्यो वध गर्नको लागि जसरी त्यो धनुषको तान्यो, केही बेलपत्रहरू फेरि चुड्यो, त्यहाँ छेकिएको थियो, जल पुनः शिवलिङ्गमा दोस्रो प्रहरमा 9 बजेदेखि 12 बजेको बिचमा फेरि जल र अलिकति जल र शिवलिङ्गमाथि तल भएका शिवलिङ्गमाथि भएको माथिबाट जल र बेलपत्रहरू खस्यो। दोस्रो प्रहरको पूजा भयो। यस प्रकारले अन्जानमै त्यो व्याधाले दोस्रो प्रहरको शिवजीको पूजा गयो, जुन महान सुख दिनेवाला दिन थियो, शिवरात्री हो नि त। व्याधाको त्यो धनुषको आवाज सुनेर मृगीले व्याधातिर हेरी अनि उसित सोधी, हे महाशय, तपाईँको के इच्छा छ भनिन्। डराइनु पनि। यो दोस्रो मृगीले पनि मानिस जस्तै बोल्दै गरेको देखेर व्याधाले बडो आश्चर्य भएर भन्यो, उसले भन्यो, म तिम्रो शिकार गरेर आफ्नो परिवारको उदरपूर्ति गर्दैछु, मेरा परिवार भोका छन्, दिनभरि मैले केही पाइनँ। मृगीले भने, ए व्याधा, म धन्य भएँ भने। अर्कीले पनि, मैले त शरीर धारण गर्नु आज सफल हुन गयो, मैले शरीर धारण गरेको मृग शरीर सफल भयो, किनकि मेरो यो नाशवान शरीरबाट तिम्रा परिवारलाई, मलाई मारेर तिम्रो परिवारको उपकार गर्नेछु। मेरो एउटा प्रार्थना छ, मलाई मार, तर म अहिले गर्भवती छु, पेटमा बच्चा छु, त्यसैले मलाई अहिले नमार, म प्रसवपछि तिमी भए ठाउँमा आउनेछु, तब मेरो वध गर्नु, म मेरो दिदीको खोजीमा छु। यस्तो शपथ खाएर म शपथ खाएर भन्दछु, अवश्य फर्केर आउनेछु। मृगको कुरा सुनेर व्याधाले भन्यो, तिम्रो यो कुरा म मान्न सक्दिनँ, म तिम्रो अवश्य वध गर्नेछु। अघि एउटी मृगीले पनि यसै भनेर गइन् भन्दा व्याधाको यस्तो कठोर वचन सुनेर मृगीले बोलिन्, हे व्याधा, यदि मैले आफ्नो वचन भङ्ग गरेँ, तिमीलाई वचन दिएर म फर्केर आइनँ भने भोलि प्रसव गराएर समस्त पुण्य समाप्त भएर जाओस्। जुन पाप ती मनुष्यहरू लाग्छ जसले आफ्नी धर्मपत्नीलाई छोडेर अन्य स्त्रीसँग विषय भोग गर्दछ, वेद धर्मलाई छाडेर अन्य धर्ममा, आफ्नो धर्मलाई छोडेर अरू धर्ममा जाँदा जति पाप लाग्छ, विष्णु भक्त बनेर शिवजीको निन्दा गर्दा जति पाप लाग्छ, आफ्ना मातापिताको पुण्यतिथिमा ब्राह्मणलाई भोजन नगराई जसले पठाउँछ भने उसलाई जति पाप लाग्छ त्यति पाप मलाई लागोस्, म तिमीसँग फर्केर आइनँ भने भनेर यस्तो वचन, यस्तो शपथ दिन्। व्याधाले मृगीको शपथ पूर्वले भनेको कुरा सुनेर बोल्यो, जाऊ तिमी पनि भनिदियो। कहाँबाट दया गर्न मन लाग्यो, बाण चलाएन, शिवरात्रिको दिन थियो, दया लाग्यो, लु जाऊ भनिदियो। यत्रो शपथ गरेपछि मृगी प्रसन्न भएर जल त्यो सरोवरबाट जल पिएर त्यहाँ गइन्। जबसम्म त्यो व्याधा नसुती रात्रिको दोस्रो प्रहर पनि बितिसक्यो। अब धेरै समय व्यतीत भइसकेपछि जब ती मृगीहरू फर्केर आएनन् तब व्याधा तिनीहरूलाई खोज्न भनेर तत्पर भयो। यत्तिकैमा उसले सरोवरतिर आउँदै गरेको एउटा अलिक गतिलो मोटो मृगलाई देख्यो। अघि मृगीलाई देखेको थियो, अहिले त मृगलाई देख्यो। त्यो पुष्ट मृगलाई देखेर व्याधाले आफ्नो धनुषमा फेरि तीर चढायो अनि जसले गर्दा यसो बेलपत्रहरू छेकिएको थियो, फेरि त्यो बेलपत्र अलिकति जल पनि तल शिवलिङ्गमा खस्यो। यो 3 बजेपछिको घटना हो, शिवरात्रिको दिनको बिहान उज्यालो हुँदा 12 बजे पछाडि 3 बजेसम्मको घटना हो। सिंहलिङ्गमा खस्यो। यस प्रकारले अन्जानमै व्याधाद्वारा तेस्रो प्रहरको शिवार्चन पनि सुसम्पन्न भयो। तर हामी जस्तो पूजा गरेको होइन, हामी जस्तो व्रत भक्ति गरेको होइन, नमः शिवाय भनेर थाहै छैन उसलाई। तर शङ्करको त भइरहेको छ नि, तल शिवलिङ्ग छ, बेलपत्र पनि खस्यो, जल पनि खस्यो। जलधारा प्रिय शम्भु, भगवान त जलधाराका प्रिय हुनुहुन्छ। धनुषको त्यो सुनेर, आवाज सुनेर मृगले भन्यो, ए व्याधा, तिमी के गर्न आँटिराखेका छौ भन्यो। त्यो मृग पनि डराएर व्याधाले भन्यो, तिम्रो वध गरेर मेरा परिवारलाई खुवाउन लागेको भन्यो।
व्याधाको यस्तो कुरो सुनेर मृग अति प्रसन्न भए। व्याधासित भन्यो, आहा, म त आज धेरै भाग्यशाली रहेछु, किनकि मेरो यो नाशवान शरीरबाट तिम्रो परिवारको तृप्ति हुँदैछ। जसको शरीरबाट कसैको उपकार हुँदैन, मेरो जीवन व्यर्थ हो यदि उपकार गरिन भने। यस्तो प्राणी परलोकमा नरकगामी हुन्छ जसले अरूको उपकार गर्दैन। मेरो तिमीसँग यति प्रार्थना छ कि मेरा ती आफ्ना बच्चाहरू छन्, म मेरा दुईटी पत्नीहरूलाई खोज्दै हिँडेको थिएँ, धैर्य गर, ती मेरा बच्चाहरू उनीहरूका आमाहरूलाई जिम्मा लगाएर म आउँछु भन्यो त्यो भाले मृगले। मृगको यो कथनबाट व्याधालाई ठुलो आश्चर्य भयो र उसको मनमा नै केही निर्मल भइसकेको रहेछ क्या। त्यो जल तल झर्दैछ, बिल्लपत्र झर्दैछ नि त, शिवजी कसरी कृपा गर्नुहुन्छ क्या भगवान शङ्करले। त्यस्तो व्याधाको पनि मन निर्मल भइसकेको रहेछ कि। त्यो व्याधाले मृगसित भन्यो, हे मृग, जुन जीवहरू यहाँ जल पिउन आएका थिए ती सबै तिमी जस्तै कुरा गरेर फर्केर गए तर आएनन्। त्यसैले मृग, तिमी पनि त आफ्नो प्राणमाथिको सङ्कट देखेर व्यर्थको पालन पोषण यो भाषणको सहारा तिमी लिँदैछौ, तिमी नै भन यस प्रकार मेरो जीवन कसरी बाँच्छ? सबैले यसो भन्दै जान्छन्, कोही पनि आउँदैन, अनि म चाहिँ कसरी बाँच्नु, मेरा परिवारलाई कसरी बचाउनु भन्दा व्याधाको कुरो सुनेर मृगले भने, व्याधा, म तिमीसँग जुन कुरा भन्दैछु त्यो ध्यानसँग सुन। म कहिले असत्य कुरा भन्दिनँ। सत्यको प्रभावबाट नै यो सबै ब्रह्माण्ड स्थित छ। जसको वाणीमा असत्यता रहन्छ उसको पुरै पुण्य नष्ट भएर जान्छ। सन्ध्याको समयमा मैथुन गर्नाले जुन पाप लाग्छ, झुटो साक्षी दिनाले जुन पाप लाग्छ, शिवरात्रिका दिन शिवका भक्त उपासकले सक्नेले भोजन दाल चामल भोजन गर्दा जति पाप लाग्छ, समर्थ भएर पनि उपकार नगर्नाले जति पाप लाग्छ, अभक्षण भक्षण गर्नाले जुन पाप लाग्छ, त्यसको भागी म बनु यदि फर्केर आइन भने। मृगको यस्तो विद्वतापूर्ण वचन सुनेर त्यो व्याधाले भन्यो, मन निर्मल भइसकेको थियो, 3 प्रहरको पूजा भइसकेको थियो, दया लाग्यो, लु जाऊ तिमी पनि जाऊ न त, छिट्टै फर्किनु ल भने हुन्छ भने मृग प्रसन्न भएर सरोवरको जल पिएर त्यहाँबाट गयो। जब ऊ सकुशल आफ्नो निवास स्थानमा पुग्यो तब त्यहाँ मृग अनि मृगिनीहरू परस्पर प्रणाम गरेर भने कि हामीले त्यो व्याधासँग वचन दिएका छौँ, ती दुईटै मृगीले भने। त्यस पछाडि मृगले पनि भने, मैले पनि अहिले वचन दिएर आएको छु त्यो व्याधालाई। सबैले एउटै स्वरमा भने, अब हामी सबै एकैपल्ट व्याधाकामा जानुपर्छ, किनभने यसबाट सत्यको पालन हुन्छ। तिनैजना जाने भए, दुईटी पत्नी अनि मृग। हामी जानुपर्छ, जुन वचन दिएका छौँ त्यो झुटो हुनु हुँदैन। एउटी मृगले भने, हे मृग, तिमी बिना यी बच्चाहरू कसरी बस्न सक्छन्? हे पतिदेव, सबैभन्दा पहिला मैले त्यहाँ फर्किने वचन दिएकी थिएँ, पहिले गएकी जेठी मृगिनीले भने, यसैले म अवश्य जानुपर्छ, तपाईँहरू दुवै यहाँ बसेर बच्चाहरूको देखभाल गर्नुहोस्। जेठी मृगीको यस्तो वचन सुनेर अर्की कान्छी सानी मृगीले भनिन्, मैले प्रसव गरिसकेँ, म सबैभन्दा कान्छी हुँ, बच्चा पनि भए, यसैले म जान्छु, तपाईँ जेठी हुनुहुन्छ दिदी, तपाईँ र श्रीमान बस्नुहोस्। मृगहरूको यो कुरो सुनेर मृगले भन्यो, तिमीहरू दुवै यहीँ बस, किनभने आमा बिना बच्चाहरू बस्न सक्दैनन्। बाबा पिता नभए पनि हुन्छ, आमाको महिमा धेरै छ आफ्नो सन्तानको लागि। म एक्लै व्याधाकामा जान्छु, ठुलो पनि छु, मोटो पनि छु, त्यो व्याधाका पनि परिवारहरू अगाउँछन्, तिमीहरू दुईजना बच्चा नछोड भनेर कस्तो एउटा पशु एउटा त्यो सङ्कट अवस्थामा छन् मृगका परिवारहरू। मृगको कुरा सुनेर उसका दुवै पत्नी मृगीहरू दुखी भए अनि दुखी भएर साथै जाने आग्रह गर्दै बोले, पिता भाइ पुत्र आदि सबै सीमित वस्तुहरू हुन्, पतिले अपरिमित वस्तु दिन्छन्, यसैले स्त्रीहरूका लागि त पति नै परम गति हो। पतिदेव, तपाईँले हामीलाई बच्चा बच्चीसँग छोडेर के गर्नु? हजुर बेगार, पति बिना नारीको जीवन शून्य हुन्छ। वैधव्यमा जीवन जिउनु स्त्रीहरूको लागि त दुःखको जीवन हो, त्यसैले हामी पनि तपाईँका साथमा जान्छौँ भनेर दुईटी पत्नी पनि त्यो मृगीका हामीले वचन पनि दिएको थियौँ, हामी जान्छौँ। एउटा कस्तो करुण भयो होला क्या त्यहाँ परिवारमा। एउटा सम्झ्यौँ हामी आफ्नै, यो त एउटा मृग परिवारको कुरो होइन, हाम्रो यो सङ्कट हामी आफ्ना परिवारलाई हेरौँ त्यो स्थितिमा। यस प्रकार आपसमा मन्त्रणा गरेर तिनैले आफ्ना बच्चाहरूलाई छिमेकीलाई सुम्पिए तथा व्याधाकामा आफ्नो वचन पालन गर्न भनी गए। तिनका बच्चाहरूले विचार गरे कि बिना माता पितासँग बित्छ त्यो हामीसित पनि बितोस्, जुन घटना मातापितालाई हुन्छ त्यो हामीलाई पनि बितोस्। यति विचार गरेर उनीहरू पनि भने, मातापिता हामी छिमेकीहरूसँग बस्दैनौँ, तपाईँहरू जुन व्याधाले तपाईँहरूलाई मार्दैछ हामी पनि त्यहीँ जान्छौँ भनेर बच्चाहरू पनि तयारी भए जानलाई। कस्तो त्यो घटना घट्यो, हामी बस्दैनौँ भने आफ्ना आमा बुबासँगै खुसी हुन्छौँ, जहाँ जान्छन् मर्नु परे पनि हामी आमा बुबासँगै मर्छौँ भने यी मृगका बच्चाहरूले सबै आएको देखेर त्यो व्याधा मनमा नै बडो खुसी भयो। अब त सब परिवारहरू गए। शिकारको लागि आफ्नो बाण धनुषमा चढायो। अघि त 3टा थियो, अहिले त अझै धेरै छन्, ओहो हाय छन् यिनीहरू भनेर त्यस बेला बिहानको 3 बजेदेखि 6 बजेको बिचमा थियो। हसरक्क गर्यो उसले। त्यो गर्ने बित्तिकै त्यहाँबाट बेलका पत्ता पनि झऱ्यो, पानी पनि झऱ्यो। चौथो प्रहरको शिव पूजा सम्पन्न हुन गयो। थाहा छैन व्याधालाई, भगवान शङ्कर त प्रसन्न हुनुभयो। यस पूजाको प्रभावले व्याधाका समस्त पापहरू नष्ट भएर गए। शिवजीले वरदान दिनु परेन, भित्रबाटै ऊ अर्कै भइसक्यो। अब हत्या गर्न तयारी भए पनि पाप नाश भयो नि त। त्यस बेला मृगहरू अनि मृग आफ्ना बच्चाहरूसहित व्याधाको छेउमा पुगेर भने, हे व्याधा, अब हजुरले हाम्रो वध गर्नुहोस्, बाण चलाउनुहोस्, हामीलाई मारेर आफ्नो परिवारको पोषण गर्नुहोस्, हाम्रा शरीरलाई सार्थक गरिदिनुहोस् भनेर सबै परिवारहरू बाण थाप्नको लागि रेडी भए। ती मृगवृन्दहरूका शब्दहरू सुनेर व्याधालाई आश्चर्य भयो। शिवजीको पूजाको प्रभावले उसलाई देव दुर्लभ ज्ञान प्राप्त भइसकेको थियो। सज्जनहरू, उसले मनमा विचार गर्यो कि ज्ञानरहित यस पशुको जुनीमा उत्पन्न यी मृगहरू आज धन्य रहेछन्, जो आफ्नो यस नश्वर शरीरले परोपकार गर्न तत्पर छन्। म त एउटा मान्छे हुँ नि, म त एउटा मनुष्य हुँ, तर यी मृगहरू पनि सत्यको वचनको लागि रहेछन्। अन्य प्राणीहरूलाई पीडा दिएर आफ्नो शरीरलाई पुष्टि गरिरहेको रहेछु। मैले अहिलेसम्म यति धेरै पाप कर्महरू गरेँ, मलाई थाहा छैन मेरो के गति हुनुहुन्छ। हेर त यी मृगहरूलाई आफ्ना छोराछोरी पनि लिएर आएछन्, सत्यको वचनमा रहेछन्, धिक्कार छ मलाई। शिवजीले उसका सम्पूर्ण पापहरू पखालिदिनु भएको थियो। सज्जन, पखालिदिनु भएको थियो। भोलेनाथले कृपा गरिसक्नु भएको थियो। शङ्करको पूजा उपासना भनेको त्यो हो। यस प्रकारले उसको हृदयमा ज्ञानको उदय भयो, सद्विचार आयो। त्यो व्याधाले आफ्नो धनुषबाट बाणलाई महादेवको स्मरण गर्यो। हे मृगहरू, तिमीहरू धन्य छौ, सत्यनिष्ठ छौ, परम धन्य छौ। तिमीहरू आफ्नो वासस्थानमा जाऊ, म मार्दिनँ, मलाई धिक्कार छ। आज मैले मृगहरूसँग धेरै कुरा सिक्नु छ, आज यी मृगहरूसँग परिवारहरूसँग धेरै कुरा सिक्नु रहेछ। मैले मृगसँग यस्तो वचन भन्यो। तब भगवान शिवजी भन्नुहुन्छ पार्वतीलाई, कैलाशमा, पार्वती अब त अति भयो, यो हत्यारा यो व्याधा गुरुद्रोह, यसको मनमा दया भयो। व्याधाले 4 प्रहरको पूजा गर्यो, म उसलाई दर्शन दिन जान्छु भनेर देवाधिदेव महादेव भगवान शङ्कर व्याधाले जब दया गर्यो, मृगहरूलाई फर्काइदियो, शास्त्रानुमत आफ्नो पुण्य स्वरूप भगवान शङ्करले देखाउनु भयो र व्याधाको अगाडि भगवान शङ्कर प्रकट हुनुभयो। शङ्कर भगवान प्रकट हुनुभयो, देवाधिदेव महादेव प्रकट हुनुभयो र व्याधाको त्यो शरीरलाई सुमसुम्याउँदै स्पर्श गर्दै भन्नुभयो, म तिम्रो जागरण, मलाई गरेको पूजा, तिम्रो निर्मल मनलाई देखेर म प्रसन्न भएको छु। व्याधा, तिमीलाई के इच्छा लागेको छ, मसँग वर माग भनिदिनु भयो। व्याधाले भने, प्रभु भगवान, मलाई सबै कुरा प्राप्त भइसक्यो, अब मैले पाइसकेँ। व्याधाले भन्छ, मैले सबै पाएँ भोलेनाथ। यति भनेर शिवजीको चरणमा पर्यो। भगवान शिव आशुतोष प्रभु अतिशय प्रीतिले भरिएर उसको नाम गुह राखिदिनु भयो र उसलाई दिव्य वरदान दिनुभयो। शिवजीले भन्नुभयो, हे व्याधा, जब तिमी अभिलाषित भोगहरूलाई प्राप्त गर्नेछौ, यो सबै प्राप्त गरेर श्रृङ्गवेरपुरमा आफ्नो राजधानी बनाऊ। हे व्याधा, तिम्रो वंश वृद्धि कहिल्यै पनि, तिम्रो वंशको वृद्धि कहिल्यै नाशलाई प्राप्त हुँदैन, सधैँभरि सन्तान वंश अगाडि बढिराख्नेछ। हत्या काटमार गर्नेका प्राय वंश अगाडि बढ्न सक्दैनन्, तर तिम्रो वंश कहिले नाश हुँदैन। यो मैले दिएको वरदान हो। त्रेतामा भगवान श्रीराम स्वयं तिम्रो घरमा आउनेछन्, यसमा कुनै शङ्का छैन। मेरो भक्तिमाथि श्रीरामले विशेष कृपा गर्नुहुन्छ। जसले मेरो भक्ति गर्दछ रामको कृपा हुन्छ। तिमीले उनको सेवामा चित्त लगाएर मोक्षलाई प्राप्त गर्नेछौ। यसै समय मृगहरूले पनि साक्षात् शिवको दर्शन प्राप्त गरे। त्यहाँनिर उनीहरूले पनि शिवजीको कृपाले मोक्ष प्राप्त गरे। ती भिल व्याधा शिकारीले अज्ञानमा शिव पूजा गरे व्यवस्थामा र त्यो व्रत भयो।
यतिमा जब उसलाई मोक्ष प्राप्त भयो भने जसले भक्तिभावसँग यो व्रत हामी गर्दैछौँ, गरिरहेका छौँ, गर्छौँ, सद्गति प्राप्त अवश्य हुनेछ। शिवले कल्याण गर्नुहुनेछ इहलोक र परलोकमा। भुक्ति र मुक्ति सुख दिनेवाला व्रत नै शिवरात्रिको व्रत हो। आफ्नो कल्याण चाहने मनुष्य मात्रले ब्रह्माण्डवासीहरू हामीहरूले शिवको व्रतहरूमा उत्तम व्रत, श्रेष्ठ व्रत शिवरात्रिको पूजा, उपासना, आराधना, दर्शन अवश्य गर्नुपर्दछ। र यो शुभ र शिवरात्रिको व्रत गर्नेहरूले 14 वर्षसम्म गरेर विधिपूर्वक उद्यापन गर्दा पनि हुन्छ। समस्त रात्रिहरूमा जागरण, शिवजीको पूजा, उपासना, आराधना, अभिषेक, रुद्रीपाठ, स्तोत्र पाठहरू गरेर बस्ने, शिव चर्चा, शिवको नाममा हवन, केही ब्राह्मण भोजन, दान दक्षिणा, गुरु सन्तहरूलाई सम्मान गरेर पारिवारिक प्रेम, उत्साह, उमङ्ग अनि सामाजिक सद्भाव गर्दै शिव मन्दिरहरूमा पूजा, उपासना, आराधना गर्यो भने देवादिदेव महादेव हामीमाथि प्रसन्न हुनुहुनेछ। त भक्तिभावले यो व्रत गरेर भगवान शङ्करलाई समर्पण गर्नाले सम्पूर्ण मनोकांक्षाहरू परिपूर्ण हुन्छन्। सम्पूर्ण भगवत सज्जनहरू, यहाँहरू सबैजनाले शिवरात्रिको यो कथा, महात्म्य, चरित्र, महिमाहरू श्रवण गर्नुभयो। यहाँहरू सबैलाई पुनश्च भगवान शङ्करको यो कथा, मङ्गलमय चरित्रहरू श्रवण गर्नुभएकोमा सबैप्रति साधुवाद अर्पण गर्दै भगवान शिवजीको अपार कृपा सबैमा रहिरहोस्। शिवरात्रिको व्रत सबैको सफल होस्। शिवरात्रिको कथा महात्म्य सुन्नुभयो। व्रत भक्ति अनुष्ठानहरूमा केही त्रुटि भए पनि देवादिदेव महादेवले यो कथाको माध्यमबाट सबैका भक्ति आराधनाहरू सफल गर्नुहोस्। सबैमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी हाम्रा धार्मिक भिडियोहरू समयमा प्राप्त गर्नुहुनेछ। सबैलाई धन्यवाद। जय श्रीमन नारायण, जय शम्भो, हरहरमहादेव।